र आजका दिनमा मैले यहाँ उभिएर के भन्न चाहन्छु भने कम्युनिस्ट आन्दोलनलाई तेस्रो पुनर्गठन मार्फत अब समाजवादी एउटा कार्यदिशाका आधारमा आज दलाल पुँजीपति वर्गले आफ्नो वर्चस्व कायम गरेको यो समाज, यो अर्थव्यवस्था, अहिलेको राजनीतिका विरुद्ध समाजवादी एउटा क्रान्तिको कार्यदिशा तय गर्दै पुनर्गठन सहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसकारणले म र हामी भनौँ विप्लवजी, म अथवा अन्य सबै साथीहरू, विभिन्न खेमामा रहनुभएका सबै साथीहरू हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता म स्पष्ट गर्न चाहन्छु। अब माओको बारेमा, माओवादको बारेमा, माओको योगदानको बारेमा हामी सबै आफ्नो ठाउँमा जानकार नै छौँ, किनभने हामीले माओवादलाई आत्मसात गर्दै नेपाली धरतीमा एउटा महान जनयुद्धको माध्यमबाट यहाँको सामन्ती व्यवस्थालाई परास्त गर्दै अगाडि बढेको पङ्क्ति नै यहाँ धेरैजसो मैले देखिरहेको छु। त्यसकारणले त्यसमा धेरै मैले भन्न आवश्यकता छैन। सामन्तवादका विरुद्ध एउटा पछौटे देशहरूमा क्रान्तिको कार्यदिशा के हुन्छ भनेर स्पष्ट नभइरहेको बेलामा माओले मजदुर मात्र होइन किसानको समेत भूमिकालाई स्थापित गर्दै नयाँ जनवादी क्रान्तिको एउटा कार्यदिशा अगाडि बढाउनु भयो।